एफिसीको पुस्तक 5 अध्यायको 20 पद तपाईले खोल्दै गर्नुहोस्। र आजको वचनको शीर्षक रहेको छ सबै परिस्थितिमा धन्यवादी हुँदा। हामी धरतीमा छौँ, हामी स्वर्ग पुगिसकेका छैनौँ र धरतीमा जे जे घटनाहरू घट्छ त्यो सबै राम्रो घटनाहरू छैन। कहिले तपाईको शरीर बिरामी हुन्छ, आइया आथा हुन्छ, त्यो तपाईलाई मन पर्दैन, मलाई पनि मन पर्दैन। त्यस्तै गरेर कोही साथी मित्रहरूले चित्त दुखाइदिन्छन्, त्यो पनि त्यस्तो राम्रो परिस्थिति हुँदैन। लगायत धरतीमा कहीँ काम गरेको पैसा दिँदैनन्, त्यो पनि परिस्थिति राम्रो हुँदैन। लगायत धरतीमा सबै परिस्थितिहरू राम्रो हुन्छ भन्ने छैन, तर पनि पवित्र बाइबलमा परमेश्वरको वचनमा चाहिँ हामीलाई सबै परिस्थितिमा धन्यवाद दियो, यसमा परमेश्वरको इच्छा तिमीहरूमा छ भनेर चाहिँ बताइएको छ। तपाईहरूले एफिसीको पुस्तक 5 अध्यायको 20 पद सायद पल्टाइसक्नुभयो होला। एफिसीको पुस्तक 5 अध्यायको 20 पदमा यस प्रकारले लेखिएको छ, सधैँ सब कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ भनेर चाहिँ यहाँ यसरी लेखिएको छ। कहिले? सधैँ। कुन कुन कुराहरूमा धन्यवाद दिने भनिएको छ? सबै कुराहरूमा को निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ भनिएको छ। सधैँ सबै कुराहरूमा हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ भनिकन यस खण्डमा लेखिएको छ। मैले एउटा सत्य घटना विदेशको चर्चमा घटेको सुनेको छु। त्यहाँ एकजना जवान केटीले जवान मान्छेलाई चर्चकै जवानसँग उहाँको मन परापर भएछ र उहाँहरूले प्रार्थना गरिराख्नु भएको रहेछ। पछि गएर त्यो जवान केटाले त अर्को केटीसँग बिहा गरिदिनु भएछ। अहिलेको भाषामा भन्यो भने ब्रेक भएछ। अनि उहाँको ब्रेक भएपछि उहाँको हृदय एकदमै दुखेछ। दुखेपछि केटी मान्छे पास्टर भएकोमा गएर, पास्टर बुवा मलाई फलाना केटाले यसरी धोका दियो, उसले अर्को केटीसँग बिहा गर्यो भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुँदाखेरि पास्टर बाबुले भन्नुभएछ, बाइबलमा त सबै परिस्थितिमा धन्यवाद दिनु भनेर भनिएको छ, धन्यवाद दिनुहोस् प्रभुलाई भनेर चाहिँ पास्टर बुवाले भन्नुहुँदाखेरि कस्तो खालको पास्टर हुनुहुँदो रहेछ, झन् मेरो विषयमा केही कुरा पो गरिदिनुहुन्छ कि भनेको त धन्यवाद पो दिनु भन्नुभयो भनेर चाहिँ चित्त दुखाएर फर्किनु भएछ। र उहाँले मन थाम्नु भएछ, कोसिस गर्नुभएछ, मन थाम्नु कोसिसहरू गर्नुभएछ। अनि त्यसो गर्दा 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 केही समय बितेछ, उहाँको सिरानी धेरै आँसुहरूले भिजाउनु भएछ र जिन्दगी त्यस्तै प्रकारले अगाडि बढेछ। र केही समय पछाडि करिब त्यो केटाले बिहा गरेको एक वर्ष पछाडि त त्यो बिहा गरेको केटीसँग उसको डिभोर्स भएछ। अनि डिभोर्स भएछ। अनि त्यो पछि फेरि त्यो केटाले अर्को केटीसँग बिहा गरेछ। फेरि करिब 1.5 वर्षपछि फेरि अर्को केटीसँग डिभोर्स भएछ। अनि फेरि अर्कोसँग बिहा गरेछ, फेरि पनि डिभोर्स गरेछ त्यो केटाले। अनि त्यतिखेर पो त्यो केटी मानिसले थाहा गर्नुभएछ, यो केटा ठिक रहेनछ, यदि मैले यो केटासँग बिहा गरेको भएदेखि मेरो पनि हालत यस्तो नै हुन्थ्यो भनेर चाहिँ त्यो केटीले थाहा पाएर आएर फर्केर आउनु भएर पास्टरलाई धन्यवाद दिनुभएछ। पास्टर बाबु, तपाईँले त्यो परिस्थितिमा नि, अप्ठ्यारो परिस्थितिमा पनि प्रभुलाई नै धन्यवाद दिनु भन्नुभएको चाहिँ अहिले मात्रै बुझेँ भनेर चाहिँ भन्नुभएपछि पास्टर बाबुले प्रार्थनासहित आशिष दिएर त्यो नानीलाई पठाइदिनु भएछ। र त्यही वर्षमा उहाँहरूको प्रार्थना हुँदाहुँदै एउटा राम्रो केटासँग बिहा भएछ र घरजाम भएछ र उहाँको जिन्दगी राम्रोसँगले शान्तिमा सेटल भएछ। र हामी यो रातो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ त्यो त थाहा छैन, कसरी दिन्छ दिन्छ, रातो गाई छ, हरियो घाँस खान्छ, दुध सेतो दिन्छ भने हामीले एक मिनट पछाडि के हुन्छ, यानि जिन्दगी कसरी जान्छ हामीलाई थाहा हुँदैन। तर हामीलाई परमेश्वरको वचनले चाहिँ सबै परिस्थितिमा, जिन्दगीमा जे जे घटनाहरू जिन्दगीमा घट्छन् ती सबै परिस्थितिमा हामीले धन्यवाद दिन सक्नुपर्छ। अब तपाईँले जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, सृष्टिकर्ता परमेश्वरलाई तपाईँले आफ्नो बुवा बनाउनु भएको छ। अब तपाईँको बुवा सृष्टिकर्ता परमेश्वर हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँको अभिभावकत्वमा, उहाँको वास्तामा, उहाँको सुरक्षामा तपाईँ हुनुहुन्छ। त्यो भएकोले गर्दा हाम्रो तर्फबाट चाहिँ जिन्दगीको घटनालाई हामी रोक्न सक्दैनौँ। माथिबाट आकाशबाट चराहरू उड्छ, उनीहरूले सुली हग्यो भने टाउकोमा पर्न सक्छ। माथि चरालाई आकाशमा उड्नलाई हामी रोक्न सक्दैनौँ, तर हामी टोपी लगाएर यो हाम्रो टाउको यानि शिरलाई चाहिँ बचाउन सक्छौँ। भने जस्तै घटना घटि नै रहन्छ, तर हामीले ती घटनाहरूमा कसरी जिउने भनिकन चाहिँ उहाँले स्वर्गबाट यो पुस्तक उहाँले पठाउनु भएको छ। र हाम्रो जिन्दगी जिउने तरिका चाहिँ सबै परिस्थितिमा धन्यवाद दिने भनेर बाइबलले बताएको छ। र सबै परिस्थितिमा धन्यवाद दिँदाखेरि के हुन्छ त भन्ने कुरा पोइन्ट नम्बर 1 मा फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा यस्तो लेखिएको छ। अघिकोबाट एक पेज पछाडि पल्टाउनु भयो भने फिलिपी आउँछ। फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुराहरूमा प्रार्थना र निवेदनद्वारा धन्यवाद साथ तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। तपाईँ र मैले सबै परिस्थितिमा धन्यवाद दिन सकिएको खण्डमा त्यो समझले नै भ्याउन नसक्ने प्रकारको शान्ति तपाईँ र मैले महसुस गर्नेछौँ। आमेन। हामीले कसै कसैको नाम शान्ति भनेर पनि सुनेका छौँ, चिनेका पनि छौँ शान्ति नाम गरेको व्यक्तिहरू। तर परमेश्वरको शान्ति यहाँभित्र तपाईँ र म भित्र घुस्छ र यो हाम्रो समझले नै भ्याउन सक्दैन। कसरी यस्तो शान्ति आयो त भन्ने तपाईँलाई लाग्न सक्छ। यदि तपाईँले हर परिस्थितिमा ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन सक्नुभयो भने, बिरामी पर्नुभयो, प्रभुलाई धन्यवाद भएको होस्, किनकि मलाई उहाँले त्याग्नु भएको छैन, मलाई उहाँले छोड्नु भएको छैन, केही उद्देश्यले नै म बिरामी परेँ। ऋणमा पर्नुभयो, प्रभुलाई धन्यवाद भएको होस्, मलाई प्रभुले त्याग्नु भएको छैन, मलाई प्रभुले छोड्नु भएको छैन, कुनै उद्देश्यले नै म ऋणमा परेको छु, मलाई उहाँले उठाउनै हुन्छ। आमेन। कसैले छोड्नुभयो, त्याग्नुभयो, प्रभुलाई धन्यवाद भएको होस्, उहाँले चाहिँ मलाई कहिले त्याग्नु हुने छैन, कहिले छोड्नु हुने छैन, म खडा भएरै छोड्छु। हालेलुया। र एकजना परमेश्वरको दासले आफ्नो गवाईमा भन्नुभएको छ, उहाँ जिन्दगीको आधी जिन्दगी जति बिरामी नै पर्नुभयो, त्यो पछि उहाँलाई चङ्गाईमा प्रभुले चलाउनु भयो। जब एउटा मान्छे बिमारी छ, बिमारीको समस्या बुझ्दछ भने जस्तो नै कहिलेकाहीँ प्रभुले किन हामीलाई बिरामी पर्न दिनुहुन्छ, किन हामीलाई समस्यामा भएर जान दिनुहुन्छ, किन हामीलाई आपत्ति विपत्तिमा भएर जान दिनुहुन्छ भन्ने कुरा चाहिँ त्योबाट पनि उहाँले हामीलाई पाठ सिकाउन चाहनुहुन्छ र हाम्रो विश्वासको जाँच पनि हो। र फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पद मैले भर्खरै पढेर तपाईँलाई सुनाएँ कि तपाईँले सबै परिस्थितिमा धन्यवाद दिएर जान सक्नुभयो भने चाहिँ शान्ति, पवित्र आत्मा परमेश्वरको शान्ति, शान्तिको राजकुमारको शान्तिले तपाईँलाई कहिले छोड्दै छोड्दैन। आमेन। आज संसारमा करिब 8 अरब भन्दा माथि जनसङ्ख्यामा मानिसहरू बस्छन्, तर मानिसहरूले किन यस्तो भयो जिन्दगीमा, किन मेरो जिन्दगीमा यस्तो भनेर त्यो प्रकारको कम्प्लेन गरेकोले, गनगन गर्नुभएको कारणले गर्दा परमेश्वरकै छोराछोरीहरू पनि अहिले दिमागका बिमारीहरू छन्। र 8 अरब जनसङ्ख्यामा अहिलेको डाटामा तपाईँले गुगल्समा हेर्न सक्नुहुन्छ, करिब 15% मानिसहरू दिमागको बिमारी छ। दिमागको बिमारी हुनुको कारण एउटै छ, उहाँहरूले त्यो शान्तिलाई सबै कुरामा धन्यवाद दिएर त्यो शान्तिलाई उहाँहरूले स्वीकार गर्नुभएको छैन। उहाँहरूले आफ्नो जिन्दगीको गाडी आफै नै हाँक्नु भएको छ, प्रभु येशूलाई हाँक्न दिनुभएको छैन। सबै परिस्थितिमा धन्यवाद दिन सक्नुभएको छैन। किन प्रभु, किन यस्तो भयो भनेर चाहिँ त्यो प्रकारको चित्कार परमेश्वरको राम्रा छोराछोरीहरूले पनि ज्ञानको कमीले यसरी जिन्दगी बिताइराख्नु भएको छ। तर हामीलाई विश्वासी भन्दछन्, प्रभुलाई नचिन्ने व्यक्तिहरूले पनि ओ विश्वासी घर त्यही हो भनेर चाहिँ देखाउनुहुन्छ। र विश्वासीको अर्थ हिब्रूको पुस्तक 11:1 अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो। विश्वासको अर्थ चाहिँ हिब्रू 11:1 भनेको उसमा। र रोमीको पुस्तकले भन्छ विश्वासीहरू चाहिँ, धर्मीहरू चाहिँ विश्वासमा हिँड्छन्, नदेखिकन नबुझिकन। अब घटना घट्यो, रुनुपर्ने, तर प्रभुलाई धन्यवाद भएको होस् भनेर चाहिँ भनेपछि दुष्टले अब मौकै पाउँदैन। दुष्टको अग्निबाणले यहाँ पनि हान्नु सकेन, दुष्टको अग्निबाणले यहाँ पनि हान्नु सकेन, दुष्टको अग्निबाणलाई नै जोगाइदियो। र सबै परिस्थितिमा धन्यवाद दिँदा फिलिपीको पुस्तक 4:7 हामीले हाम्रो दिमागको सुरक्षा गर्छौँ, मनको सुरक्षा गर्छौँ र हाम्रो यो मुटुको, हाम्रो हृदयको पनि हामी सुरक्षा गर्छौँ। र त्यति सुरक्षा तपाईँले गरिदिनु भयो भने परमेश्वरको शान्ति जो तपाईँको मगजले बुझ्न सक्दैन, त्यो शान्तिले तपाईँलाई ढाक्छ। सब संसार चिच्याइ राखेको छ, कराइराखेको छ, राति सुत्न सकेको छैन, सिरानी आँसुले भिजाइराखेको छ, तपाईँ आपत्ति विपत्तिको बिचमा पनि हाँस्न सक्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। र सबै परिस्थितिमा धन्यवाद दिँदाखेरि चाहिँ एउटा ईश्वरीय शान्ति, पवित्र आत्मा परमेश्वरको शान्ति तपाईँकै वरिपरि घुमिरहेको हुँदछ। त्यो एउटा आशिषको कुरा। दोस्रो कुरा, हामीले जब सबै कुराहरूमा परमेश्वरलाई धन्यवाद दिन्छौँ, त्यो समयमा हामीले परमेश्वरको इच्छा पुरा गरेको हुँदछ। र कति विश्वासीहरूले उहाँहरूको एकदमै राम्रो हृदयले प्रार्थनाको अनुरोध राख्नु आउनु हुँदाखेरि, गुरुबा मलाई परमेश्वरको इच्छा पालन गर्नको लागि मलाई गर्ने बनाइदिनुहोस्, त्यो प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले त्यसो भन्ने गर्नुहुन्छ। तपाईँहरूले पहिलो थेसलोनिकीको पुस्तक 5:18 खोल्दै गर्नुहोस्। त्यो भनाइ एकदमै राम्रो छ, त्यो अनुरोध एकदमै राम्रो छ। परमेश्वरको इच्छा पालन गर्नु असाध्यै राम्रो कुरा हो। कुनै बालबच्चाहरूले आउनु भएर ड्याडीको काखमा, त्यो बालबच्चा मम्मीको काखमा आएर, मम्मी म तपाईँले भनेको मान्छु है अबदेखि, ड्याडी म तपाईँले भनेको अबदेखि म मान्छु है, तपाईँको इच्छालाई म मन पराउँछु है भनेर चाहिँ भनिदियो भने ड्याडी मम्मीको हृदय नै चङ्गाइ हुन्छ, आयु नै बढ्छ। भने जस्तै यहाँ जब विश्वासीहरूले परमेश्वरको इच्छा पालन गर्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस् भन्नुहुन्छ, त्यो उच्चतम प्रकारको प्रार्थना हो। र त्यो समयमा मैले उहाँहरूलाई सिकाउँदाखेरि चाहिँ मैले यही भन्छु, पहिलो थेसलोनिकीको पुस्तक 5:18बाट तपाईँले परमेश्वरको इच्छा पालन गर्नको निम्ति सबै परिस्थितिमा प्रभु येशूलाई धन्यवाद दिन सक्नुपर्छ भनेर चाहिँ म उहाँहरूलाई त्यसरी सिकाएको हुन्छु। यो मेरो सोच होइन, यो मेरो भनाइ होइन, यो पवित्र बाइबलको पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदले त्यो भनेको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा यस्तो लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद दियो, कुन कुन परिस्थितिमा? सबै परिस्थितिमा, आपत्ति विपत्ति, राम्रो समय, लडेको समय, परीक्षामा परेको समय लगायत सबै परिस्थितिमा धन्यवाद दियो भनेर चाहिँ यहाँ भनियो। किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। सबै परिस्थितिमा धन्यवाद दियो भन्ने चाहिँ के रहेछ त्यहाँ? पिताको इच्छा हो भनेर चाहिँ यहाँ भनिएको छ। यो मैले भनेको होइन, यो त परमेश्वरको वचनले भनेको। र कसैले म प्रभु तपाईँको इच्छा पालन गर्न चाहन्छु भनेर चाहिँ भन्दै हुनुहुन्छ भने म सबै परिस्थितिमा प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु भनेर चाहिँ भन्नुभएको हो। र सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभुको इच्छा पालन गर्न चाहनुहुन्छ भने तपाईँले सबै परिस्थितिमा, जिन्दगीमा विगतमा घटेका सबै घटनालाई पनि धन्यवादै दिनुहोस्। जो घटना ठिक छैन, पापको घटना हुन सक्ला, बिरामको घटना हुन सक्ला, आपत्ति विपत्तिको घटना हुन सक्ला, नोक्सानको घटना हुन सक्ला, चित्त दुखा दुखको घटना हुन सक्ला, तर हरेक घटना जे जे जिन्दगीमा घट्यो ती सबै घटनामा अल्झेर बस्ने होइन, तर प्रभुलाई धन्यवादै दिएर तपाईँले जिन्दगी अगाडि लिएर जानुपर्छ भनेर चाहिँ यस खण्डमा परमेश्वरको वचनले सिकाएको। र सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि त उहाँले अझ ज्यादा एउटा गहन कुरा मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा भन्नुभयो कि उहाँको इच्छा हामीले पालन गरेनौँ भने हामी स्वर्ग राज्यमा पस्न सक्दैनौँ भनेर पो यहाँ त उहाँले मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा उहाँले त्यो कुराहरू भन्नुभयो। र मत्तीको पुस्तक 7 अध्यायको 21 पद कृपया खोल्नुहोस्। र हामीले परमेश्वरको इच्छा पालन गरेनौँ भन्नाले सबै परिस्थितिमा धन्यवाद दिन सकेनौँ भने हामी स्वर्ग राज्यमा पस्न सक्दैनौँ भनेर पो प्रभु येशूले त यहाँ गहन कुरा भन्नुभएको छ। र आफूले आफूलाई सोध्नुहोस्, जिन्दगीमा तपाईँको जीवनमा मिठो तितो विभिन्न घटनाहरू घटेको निश्चय नै छ कि सबै परिस्थितिको लागि तपाईँले धन्यवाद दिन सक्नुभएको छ कि छैन? छैन भने 2026 को यो हप्तामा म मार्फत प्रभुले परमेश्वरको वचनद्वारा तपाईँलाई धन्यवाद दिन सक्नुपर्छ। र तपाईँले आफ्नो मनलाई सुरक्षा दिनुहोस्, हृदयलाई सुरक्षा दिनुहोस् भनेर चाहिँ तपाईँलाई सम्झाइराख्नु भएको। र मत्तीको पुस्तक 7 अध्यायको 21 पद सायद तपाईँहरूले खोलिसक्नुभयो होला। यस खण्डमा प्रभु येशूले भन्नुभयो, सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू मानिस भएर आउनु हुँदाखेरि भन्नुभएको कुरा हो यो। र उहाँले मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा यस प्रकारले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। तपाईँहरूले मलाई प्रत्युत्तर दिनुहोस्, प्रभु प्रभु भन्ने मान्छे विश्वासी होला कि विश्वास नगरेका मान्छे होला? विश्वास गरेका मान्छे हुन्। र प्रभु भन्दै हुनुहुन्छ, प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा पस्न सक्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यो मैले भने होइन, यो भन्दा सृष्टिकर्ता परमेश्वर मानिस हुनु भएर धरतीमा आउनु हुँदाखेरि प्रचारको क्रममा, स्वर्ग राज्यको प्रचारको क्रममा उहाँले यो भन्नुभएको हो। र हामीले प्रभु प्रभु भनिरहेका छौँ, तर हामीले सबै परिस्थितिमा धन्यवाद दिन सकेका छौँ कि छैनौँ? सबै परिस्थितिमा धन्यवाद दिनु चाहिँ परमेश्वरको इच्छा पालन गर्नु हो, पिताको इच्छा पालन गर्नु हो भनिकन अघि पहिलो थेसलोनिकी 5:18 हामीले पढिसकेका छौँ। र प्रभु येशूले मत्तीको पुस्तक 7:21 प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने छैनन्, तर ती व्यक्तिहरू मात्रै माथि प्रवेश गर्नेछन् जसले पिताको इच्छा पालन गर्दछ। र पिताको इच्छा पालन गर्नु भनेको चाहिँ सबै परिस्थितिमा धन्यवाद दिन सक्नु हो। र प्रियहरू, हामीले कसैको कसैले न्याय गर्नु हुँदैन भनेर मत्ती 7:1-2 उहाँले भन्नुभएको छ। त्यसले गर्दा आफूले आफूलाई नै जाँच्नुहोस्। मैले स्वर्गको कसी परमेश्वरको वचन मैले पढेर तपाईँहरूतिर फ्यालिदिएँ। अब आफूले आफूलाई नै सोध्नुहोस्, मैले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सकेको छु कि छैन? तर मैले जिन्दगीमा किन त्यस्तो भयो, किन प्रभु किन भनेर चाहिँ भनिरहेको छु। जब तपाईँले किन प्रभु भनेर भन्नुभयो, तपाईँ शैतानको हातमा परिहाल्नुभयो। उसले तपाईँको जीवनमा मौका पाइहाल्यो। एफिसी 7:27 शैतानलाई मौका नदियो भनेर चाहिँ भनिएको छ। अघि मैले फिलिपी 4:7 पढेर सुनाएँ। तपाईँको मनलाई तपाईँले सुरक्षा दिनुपर्छ र तपाईँको हृदयलाई सुरक्षा दिनुपर्छ। र तपाईँको मनको सुरक्षा, तपाईँको हृदयको सुरक्षा चाहिँ जब सबै परिस्थितिमा तपाईँले धन्यवाद दिन सक्नुहुन्छ, उहाँ नियन्त्रक हुनुहुन्छ मेरो पिता, स्वर्गीय पिता, र उहाँले नै मेरो जिन्दगीको गाडी हाँकिराख्नु भएको छ। एक्सिडेन्ट हुने चान्सै छैन। र दुष्टात्माले मलाई लडाए पनि मैले त्यहाँबाट एउटा पाठ सिक्छु र म फेरि त्यो पाप हो भने पाप दोहोऱ्याउँदिनँ। र त्यही पाप गर्ने मानिसहरूलाई यसो नगर्नु है, हामी नरकको आगोमा गइन्छ भनेर चाहिँ म सिकाउन सक्छु भनेर चाहिँ हामीले त्यो प्रकारले भन्न सक्नुपर्छ। आमेन। र प्रियहरू, हामीले उहाँको इच्छा पालन गरेनौँ भने, भनेको अर्थ सबै परिस्थितिमा धन्यवाद दिन सकेनौँ भने हाम्रो अनन्त जीवनको निश्चयता हुँदैन। त्यसले गर्दाखेरि परमेश्वर प्रभु येशूलाई विश्वास गर्नु एउटा कुरा छ, गाडी किन्नु एउटा कुरा छ, मोटरसाइकल किन्नु एउटा कुरा छ, त्यसपछि पेट्रोल हाल्नु अर्को कुरा छ, कर तिर्नु अर्को कुरा छ, र टायरमा पम्प हाल्नु अर्को कुरा छ। त्यस पछाडि कर्तव्यहरू आउँछ। कर्तव्यहरूमा सबभन्दा महत्त्वपूर्ण कर्तव्य चाहिँ तपाईँ र मैले सृष्टिकर्ता परमेश्वर मसीह येशू भनेर चिनिसकेपछि म सबै परिस्थितिमा धन्यवाद दिन्छु, कारण यसमा उहाँको इच्छा छ भनेर चाहिँ हामीले जीवन त्यसरी लिएर जान सक्नुपर्दछ। र अर्को पक्षमा चाहिँ समस्या जब विभिन्न प्रकारको घटनाहरू घट्दछ, त्यो समय हामीले उहाँमा भरोसा राख्न सक्छौँ भने त्यो समय आपत्ति आशिषमा परिणत हुँदछ। एकपटकको कुरा हो, यो बेथानीमा तीनजना मानिसहरू बसोबास गर्दथे। प्रभुले उहाँहरूको हृदय राम्रो पाउनु भएर होला बेथानीमा 7 पटकसम्म पनि प्रभु येशू धरतीमा हुनुहुँदाखेरि उहाँ बेथानीमा जानुभयो भनेर पवित्र बाइबलमा लेखिएको छ। र त्यहाँ दुईजना दिदीबहिनी हुनुहुन्थ्यो, मरियम र मार्था, र एकजना भाइ लाजरस हुनुहुन्थ्यो। एकपटक प्रभु भएकोमा प्रभु चेलाहरूसँग हुनुहुन्थ्यो। एकजना व्यक्ति आएर भन्नुभयो कि प्रभु इमर्जेन्सी छ, तपाईँले माया गर्नुभएको लाजरस साह्रै बिमारी छन्। यो चाहिँ अब त्यो एम्बुलेन्स जस्तो नै प्रकारले भन्नुभयो होला। अब एम्बुलेन्सले टोइ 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 कराएर गयो भने इमर्जेन्सी रहेछ भनेर अरूले बाटो छोड्छ भने जस्तै उहाँ स्यास्या र फ्याफ्या गर्दै आएर प्रभुलाई भन्नुभयो होला, एकदमै सिरियस कुरा छ हजुर, हजुरले माया गर्नुभएको लाजरस एकदमै बिमारी छ, आइहाल्नु पर्यो भनेर भन्नुहुँदाखेरि प्रभु त फनकै उता फर्किनु भएर चेलाहरूलाई भन्नुभयो, यो बिमार चाहिँ पिताको महिमाको लागि हो भनेर टेढ पुर्छारै लाउनु भएन। त्यो मान्छे त निराश भएर फर्केर गयो। त्यो व्यक्ति निराश भएर फर्केर जानु भएपछि प्रभु अझै 2 दिन त्यही जग्गामा बस्नुभयो। सायद त्यहाँ पुग्नुको लागि एक दिन लाग्थ्यो होला, प्रभु भएको जग्गाबाट बेथानीमा पुग्नु एक दिन लाग्थ्यो होला। प्रभु त अझै 2 दिन, एक दिन टाढोकै बाटोमा 2 दिन ज्यादा बस्दिनु भयो। अनि यहाँ लाजरस मरे। लाजरस मर्न भए पछाडि उहाँ गाडिएको 4 दिन भएको थियो।
त्यो समयमा मात्रै प्रभु येशू बेथानीमा आउनुभयो र चिहान भएकोमा जानुभयो र उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना भन्दा पनि घोषणा गर्नुभयो, ए लाजरस, तिमी चिहानबाट बाहिर निक्लिआऊ भनेर चाहिँ उहाँले भन्नुभयो। लाजरस कात्रो सहित नै उनी चिहानबाट यसरी निक्लेर उफ्रिँदै उफ्रिँदै बाहिर आए। र त्यो समयमा त्यो पछि तपाईँले यूहन्नाको पुस्तक 11:4 उहाँले त्यो भन्नुभयो र उहाँले बौरी उठाइसक्नु भए पछाडिको उसमा तपाईँले पढ्नुभयो भने धेरै मानिसले लाजरसलाई प्रभु येशूले बौरी उठाउनु भएको कारणले गर्दा धेरै मानिसले प्रभु येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, मसीह येशू हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले विश्वास गर्नुभयो भनिकन त्यहाँ लेखिएको छ। यूहन्नाको पुस्तक 11:4। तर यो सुनेर येशूले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र 5 पद पढ्नुभयो भने उहाँ समाचार सुनेकै ठाउँमा 2 दिन अरू बस्नुभयो। येशूले मार्था र तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। 6 पद, तापनि लाजरस बिमारी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ नै बस्नुभयो भनिकन यस खण्डमा लेखिएको छ। र कुनै कुनै आपत्ति विपत्ति, बिमार, समस्याहरू उहाँको महिमाको निम्ति आउँदछ। र हामीलाई जब परमेश्वरले आफ्नो वचनमा सबै परिस्थितिमा धन्यवाद दियो भनेर चाहिँ उहाँले भन्नुभएको कारणले गर्दाखेरि हाम्रो काम चाहिँ उहाँलाई धन्यवाद दिने, हामी उहाँमा भरोसा राखेर जिन्दगी जिउने हो। हामीले धेरै दिमाग चलायौँ भने हामी विश्वासमा लड्छौँ। र नेपालीमा एउटा उखान पनि छ, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ 3 बल्ड्याङ भनेर। र विश्वासमा धेरै दिमाग चलायौँ, धेरै असल र खराबको ज्ञानका कुराहरू सम्बन्धी उ गऱ्यौँ भने त त्यो व्यक्ति त लड्छ। त्यसले गर्दाखेरि यहाँ कुनै कुनै समस्या चाहिँ उहाँको महिमाको निम्ति आउँछ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 11:4 उहाँले यो स्पष्ट गर्नुभयो। र अर्को एउटा दृष्टान्त भन्नु पर्ला, एउटा इन्टरभ्यू चलिरहेको रहेछ। इन्टरभ्यूको लागि उहाँलाई बोलाइएको रहेछ। उहाँ मोटरसाइकलमा चढेर ढिलो हुन्छु कि भन्दै त्यो प्रकारले जाँदै गर्नुभएको त त्यो बाटो त लामो लस्कर लागेको गाईबस्तुले काटेछ। गएको छ गएको छ, झन् ढिलो हुन्छ होला भनेको त झन् गाई त आएको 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 छ। उहाँले खुट्टा ठटाउनु भएछ, किन यस्तो भएको प्रभु, मलाई किन यस्तो भनेर चाहिँ भन्नुभएछ। त्यसो गर्दा गर्दै 15 मिनट उहाँको गाई बस्तु बाटो काट्नलाई नै काट्दाखेरि नै खाइदिएछन्। उहाँ बडो दुखी हुनुभएछ, अब म इन्टरभ्यूमा टाइममा पुग्छु पुग्दिनँ भनेर। त्यस पछाडि स्पिड गरेर आउँदै गरेको बाइक आउँदै गर्दाखेरि त त्यो बाटोमा त रेल चल्दो रहेछ। रेल त्यही समयमा आइदिएछ र बाटो बन्द भनेर चाहिँ त्यो साइन दिएर ढाट लगाएर राखेको रहेछ। उहाँले टाउको ठोक्नु भएछ, मैले त प्रार्थना पनि गरेको थिएँ, किन यस्तो भयो प्रभु, मलाई किन यस्तो भयो भनेर रुनु मात्रै सक्नु भएन रहेछ। अनि 15 मिनट लगाएर रेल गइसक्यो। गए पछाडि उहाँले मोटरसाइकल लिएर जानुभयो। अलि परतिर जाँदा पुलिसले रोकेछ, तपाईँ यो बाटो जानु सक्नुहुन्न, करिब 1.5 किलोमिटर यो बाटो धस्केर पहिरो गएछ भनेर चाहिँ भन्नुभए पछाडि त्यो समय त्यो विश्वासीले बुझ्नुभएछ, किन प्रभुले त्यो गाई वस्तुबाट बाटो काट्न दिनुभयो, किन प्रभुले त्यो रेल त्यही समय आएर चाहिँ उहाँलाई रोक्नुभयो भन्ने चाहिँ उहाँले बुझ्नु भएछ। अनि बुझेर घरतिर फर्किनु भएछ र बेलुका उहाँलाई फोन आएछ अफिसबाट, कतिवटा बाटो घाटोहरूमा यसरी पहिरो गएकोले गर्दाखेरि हामीले इन्टरभ्यू हिजो क्यान्सल गऱ्यौँ, भोलिको इन्टरभ्यूमा यो समयमा तपाईँ आउन सक्नुहुन्छ अर्को बाटो भएर भनेर चाहिँ भन्नुभए पछाडि भोलिपल्ट इन्टरभ्यूमा जानुभएछ। अरू उहाँको प्रतिद्वन्द्वीहरू जतिजना इन्टरभ्यू दिन आउँदै थिए उनीहरूले सम्झेछन् यो अफिस ठिक छैन होला, हिजोको इन्टरभ्यू पनि क्यान्सल गर्यो भनेर चाहिँ अरू आएन रहेछन्, उहाँ मात्रै पर्नु भएछ।
उहाँ छानी पनि हालिदिनु भएको छ। आमेन। र यशायाको पुस्तक 55 को 8 र 9 ले भन्छ, मेरो विचार तिमीहरूको विचार होइन र मेरो गराई तिमीहरूको गराई होइन। जति आकाश उच्च छ मेरो विचार त्यति उच्च छ र तिमीहरूको चाल र मेरो विचार त्यति नै फरक छ भनिकन यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदमा परमेश्वरको वचनले यो भन्नुभएको छ। र यो खण्डलाई पनि म पढिदिएँ, सायद तपाईँहरूले पाइसक्नुभयो होला। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छन्। प्रियहरू, हामी 5 मिनट पछाडि के घटना घट्छ त्यो पनि हामीलाई थाहा हुँदैन। अघि नै मैले भनिसकेँ, रातो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ त्यो पनि थाहा छैन। हामी दुध खाँदाखेरि मिठो लाग्छ त्यति मात्रै हो। भने जस्तै उहाँ सृष्टिकर्ता परमेश्वरले नै सबै परिस्थितिमा तिमीहरूले धन्यवाद दियो भनेर चाहिँ भन्नुभएको छ भने हामीले बिना प्रश्न, प्रभु तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, मेरो काम चाहिँ तपाईँलाई धन्यवाद दिने हो, म तपाईँलाई धन्यवाद दिन्छु सबै परिस्थितिमा भनेर हामीले यसरी स्वीकारिएको खण्डमा हाम्रो समस्या यानि हाम्रो आपत्ति आशिषमा परिणत हुँदछ। त्यो बिरामीलाई प्रभुले भन्नुभयो, यो त पिताको महिमाको निम्ति बिरामी परेको हो, यो मर्नको लागि, मर्नु त मर्नुभयो, तर यो त आशिषको लागि पो बिरामी परेको हो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र उहाँै परमेश्वर जो हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ, उहाँले हिजोको दिनमा जे काम गर्नुभयो आज त्यही गर्नुहुनेछ र भोलि पनि त्यही गर्नुहुन्छ। उहाँको सिद्धान्त यही प्रकारले अगाडि बढ्दछ र हाम्रो काम चाहिँ सबै परिस्थितिमा हामीले धन्यवाद दिन सक्नुपर्छ। र रोमीको पुस्तक 8 अध्यायको 28 पदले भन्छ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार जिउनेहरूलाई हरेक कुराहरू मिलेर नै भलाइमा नै परिणत हुन्छ भनेपछि रोमीको पुस्तक 8:28 त्यहाँ यसरी बताइएको छ। र यदि तपाईँले ख्रीष्ट येशूलाई लगातार प्रेम गर्नुभयो र उहाँको इच्छा अनुसार जिउनुभयो, त्यसको अर्थ सबै परिस्थितिमा तपाईँले धन्यवाद दिनुभयो भने तपाईँको बिग्रेको भनेको कुराहरूमाबाट पनि तपाईँ आशिषमा नै पछि परिणत हुनुहुनेछ। आमेन। रोमी 8:28 म पढिदिएँ। रोमीको पुस्तक 8 अध्यायको 28 पद, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। हामीले उहाँलाई प्रेम गरेका छौँ। आमेन। तपाईँ उहाँलाई सबै परिस्थितिमा धन्यवाद दिन चाहनुहुन्छ? त्यसको अर्थ तपाईँ उहाँको अभिप्राय अनुसार जिउन चाहनुहुन्छ। हालेलुया। त्यसो हो भने आपत्ति पनि आशिषमा परिणत हुनेछ। आमेन। आपत्ति पनि, जसलाई तपाईँले आपत्ति मान्नु भएको छ त्यो आशिषमा परिणत हुनेछ। हालेलुया। यहाँ गाई गोरुले बाटो काटेर उहाँलाई ढिलो बनाइदियो ओ भन्नुभयो, तर उहाँको त आशिषमा परिणत हुँदै हुनुहुन्थ्यो। हालेलुया। रेल आएर छेकिदियो 15 मिनट ओ भन्नुभयो, उहाँलाई त परमेश्वरले त्यो पहिरोमा नपरोस् भनेर बचाइ पो राख्नु भएको थियो। र प्रियहरू, हामीले उहाँलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ र आपत्ति नै आशिषमा परिणत हुन्छ भनिकन उहाँमा विश्वास गर्नेहरूको लागि याकुबको पुस्तक 1 अध्यायको 2 र 4 पदमा, 2 देखि 4 पदमा परमेश्वरको वचनले यसो भन्छ, आपत्ति आइपर्दाखेरि हामीले ठुलो आनन्दको विषय सम्झिनुपर्छ भनेर। हालेलुया। आफूले आफूलाई चेक गर्नुहोस् है, यो कुराहरू भन्दै गर्दाखेरि आमेन त भन्दै हुनुहुन्छ, सक्नुभएको छ कि छैन? आपत्ति आइपर्दाखेरि ठुलो आनन्दको विषय सम्झ भनेर चाहिँ यहाँ भनिएको छ। यदि तपाईँ र मैले त्यसरी सम्झ्यौँ भने आपत्तिले धैर्यता ल्याउँदछ, धैर्यताले तपाईँलाई परिपक्व मान्छे बनाउँदछ भनिकन यस खण्डले बताएको छ। याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पद, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। ख्रीष्ट येशूलाई विश्वास गरेका परमेश्वरका छोरा छोरीहरूलाई आपत्ति विपत्ति पर्दाखेरि आइया र आथा गर्नुभयो भने बाउको बेइज्जत गर्नुभयो, शैतान हाँस्छ। अयुबको जीवनमा परमेश्वर र शैतानको बीचमा बाजी परेको थियो। अयुबको जीवनमा मेरो छोरा एकदमै तगडा छ भनेर परमप्रभु परमेश्वरले भन्नुभएको थियो। यता शैतानले कहाँ तपाईँले सुरक्षा दिएकोले गर्दाखेरि मात्रै तपाईँलाई मानेको, नभए त उसले तपाईँलाई इन्कार गरिहाल्छ भनेर चाहिँ भन्दै थियो। अयुबको जीवनमा यसरी बाजी परेको थियो। र सृष्टिकर्ता परमेश्वरले हामीलाई आपत्ति विपत्ति आउनको लागि दिनुहुन्छ। आपत्ति विपत्ति त दुष्ट आत्माले नै ल्याउँछ, तर आउन दिने नदिने सुरक्षाको घेरा चाहिँ उहाँको हातमा छ। र कहिलेकाहीँ उहाँले सुरक्षाको घेरा हटाइदिनुहुन्छ, तपाईँलाई नाश गर्नको लागि होइन, तपाईँलाई निर्माण गर्नको लागि हो। यो उहाँको गराइ हो। इजरायलीहरूलाई मिश्र देशको 430 वर्षको दासत्वबाट छुटकारा दिनुभयो। लाल समुद्रको पानीलाई सिसा, यता पनि सिसा, यता पनि सिसा प्रकारले उहाँले राख्नुभयो। सुक्खा जमिनबाट पुल पनि नबनाइकन तार दिनुभयो। तर पारी गए पछाडि उहाँले उहाँहरूलाई तालिममा हालिदिनु भयो र उहाँहरूलाई यस्तो अवस्थामा तालिममा हालिदिनु भयो कि आगे भी जाना है मुस्किल, पीछे भी जाना है मुस्किल भन्ने जस्तै प्रकारले त्यो तालिममा हालिदिनु भयो। यहाँ इजरायलीहरू विश्वासमा हिँड्नु पर्थ्यो। अघि नै मैले विश्वासको डेफिनेसन तपाईँहरूलाई बताइसकेको छु। धर्मीहरू विश्वासमा हिँड्छन् भने जस्तै उहाँहरू विश्वासमा हिँड्नु पर्थ्यो। 10वटा आश्चर्य कर्म गरेर छुटाउने परमेश्वरले जब मरुभूमिमा 3 दिन पानी पिउन पाएनन्, नपाए पछाडि हामी मरे पनि उहाँको नाममा मर्छौँ भनेर त्यसरी खडा होस् भन्ने उहाँको इच्छा थियो। यी मानिसहरूले त परमेश्वरलाई पनि श्राप्न थालिहाले, मोशालाई पनि श्राप्न थालिहाले। उहाँहरू तालिममा फेल खानुभयो। दुईजना मात्रै पास हुनुभयो, कालेब र यहोशू दुईजना मात्रै पास हुनुभयो। बाँकी 6 लाखभन्दा पनि ज्यादा इजरायलीहरू फेल खाए। र प्रियहरू, हामी त्यो तालिममा फेल खान्छौँ कि भनेर आपत्ति विपत्ति आउँदाखेरि हामी तालिममा फेल खान्छौँ कि भनेर आफूले आफूलाई चेक गर्नुपर्ने हुन्छ। र यहाँ याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदले यसो भन्छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन यस खण्डमा बताइएको छ। र हाम्रो यो पद पढ्दै गर्दाखेरि म हाम्रो मण्डलीप्रति अलिक गर्व पनि गर्छु। म त अब एनसिएफको धेरै चर्चहरूको अध्यक्ष भएर पनि आएँ, उ गरेँ र धेरै पास्टर बाबाहरूसँग भेटघाट भएको छ। धेरै समस्याहरूलाई समाधानको उसमा हामीले प्रार्थना गरेका छौँ, सरसल्लाह दिएका छौँ। र ती कुराहरूमा कति मण्डलीहरूमा पास्टर बाबाहरूको भनाइअनुसार कुनै पनि पद कसैलाई दिइयो भने अब त्यो पदबाट फेरि उहाँको त्यो वरदान होइन भनेर अर्कोमा सार्नु पर्यो भने त्यो पद पाएको व्यक्तिहरू रिसाइहाल्ने अरे, रिसाइहाल्ने, चित्त दुखाउने, अनुहार रातो लगाउने, त्यस्तो छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। मैले उहाँहरूलाई एकदमै भने कि हाम्रोमा चाहिँ त्यो छैन। जब म माथिबाट सुन्छु मैले त्यो पदमा कसैलाई राखेँ भने फेरि माथिबाट सुनेर त्यो उहाँहरूलाई कसैलाई केही समय विश्राम दिने यानि अर्को ठाउँमा सार्ने भन्दाखेरि हाम्रोमा चाहिँ चित्त दुखाउनु भएको छैन भन्दाखेरि उहाँहरू एकदमै खुसी हुनुभयो। यो चाहिँ सबै परिस्थितिमा धन्यवाद दिएको मण्डली रहेछ भन्ने जस्तो प्रकारले उहाँहरूले त्यसरी लिनुभयो। आमेन। र त्यसलाई हाम्रो मण्डलीले चाहिँ आपत्ति विपत्ति मानेको छैन। र मलाई गर्वसाथ अहिलेसम्मको इतिहासमा यो लागेको छ कि हाम्रो विश्वासीहरूले चाहिँ हामीलाई प्रभु येशू चाहिन्छ, हामी अरू अन्य कुनै पनि कुराहरूको कारणले गर्दा आएको होइन भन्ने नै त्यही प्रकारले नै प्रस्तुत भइरहेको देखिन्छ। आमेन। त्यसले गर्दाखेरि यहाँ इजरायलीहरूलाई जब मरुभूमिमा परमप्रभु परमेश्वरले पुर्याउनु भयो, अब मारे पनि बाँचे पनि उहाँकै हुँ भन्ने प्रकारले त्यो तालिममा उहाँहरू जानु पर्थ्यो, त्यो अनुशासन उहाँहरूले सिक्नु पर्थ्यो। राज्यले देशलाई अनुशासनमा राख्नको लागि देशको जवान छोराछोरीहरूलाई प्रहरी सेवामा भर्ना गर्नुहुन्छ, आर्मीमा भर्ना गर्नुहुन्छ, कति महिनाको तालिमहरू दिनुहुन्छ। त्यो तालिम त्यस्तो सजिलो हुँदैन भन्छन्, म त त्यसरी गएको छुइनँ। त्यो तालिम त बडो अप्ठ्यारो हुन्छ भनेर कतिजना त भाग्छन् पनि, तर तालिम गरिसकेपछि उर्दी पहिरिनुहुन्छ र त्यो कोटेश्वरको चोकमा गएर सेतो टोपी लगाएर त्रित सिटी पारेर यसो गर्दाखेरि 200वटा गाडी अडाइदिनुहुन्छ उहाँहरूले। आमेन। त्यो तालिम पाइसकेपछि, हालेलुया, त्यो तालिम पाइसके पछाडि त्यहाँ अधिकार हुन्छ यो हातमा। आमेन। नभए ऊ त डाँडा घरे माइलाको छोरा होइन भनेर चाहिँ भनिरहेको मान्छे त यहाँ आएर तुरन्त सिटी पारेर यसो गर्दा त 200वटा गाडी अडाइदिन्छ उसले त। आमेन। र तालिम पछि आमेन त्यो अधिकार आउँदछ। र इजरायलीहरूले त्यहाँ 10वटा आश्चर्य कर्म गर्ने परमेश्वर, त्यहाँ फेरोका बडे बडे सेनाहरूलाई बगाइदिनु हुने परमेश्वर र सुरक्षा दिनुहुने परमेश्वर, यो लाल समुद्रलाई दुई फ्याक बनाउनु हुने परमेश्वरले आज 3 दिन पानी खान नपाएर के भयो त? हामी यो परिस्थितिमा पनि धन्यवादै दिन्छौँ उहाँलाई। हामीलाई उहाँले त मार्नु त निश्चय नै मार्नु न, मार्ने हो भने त उहीँ मर्न दिइहाल्नुहुन्थ्यो नि भनेर त्यो विश्वास उहाँहरूले गर्नुभएको थियो भने यी इजरायलीहरूले दुध र मह बग्ने देशमा उनीहरूले खुट्टा टेक्न पाउँथे। लाल समुद्र मात्रै तर्ने होइन, उनीहरू यर्दन नदी तर्ने थिए। आमेन। र त्यो सिद्धान्त आजको दिनमा तपाईँ र मलाई पनि लागू हुन्छ। हामीले सबै परिस्थितिमा धन्यवाद दिन सक्यौँ भने हालेलुया, आपत्ति आशिषमा बदल्छ। आमेन। र जब आपत्ति विपत्ति तिमीहरूलाई आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भन्ने त्यसै हामीले सम्झन सक्ने होइन। हाम्रो भरोसा उहाँमा छ भने मात्रै हामी आपत्ति विपत्तिलाई आनन्द सम्झिन सक्छौँ। नभए चाहिँ विश्वासी भएर पनि आपत्ति विपत्ति आयो भने त खत्तम भयो, म त कता कुद्नु, कसलाई भन्नु, मलाई त यस्तो भयो भनेर त्यसो गरेको पनि देखिन्छ, नदेखेको होइन। तर त्यो त अविश्वासको प्रदर्शन हो, त्यो त प्रभुलाई लाजमर्दो बनाएको कुराहरू हो। र आज हामीले सिक्दै गरेको कुरा चाहिँ मेरो चाहिँ प्रभु हुनुहुन्छ। अयुबको श्रीमतीले अयुबलाई अब के परमेश्वरलाई परमेश्वर परमेश्वर भनेर जिउनुहुन्छ, परमेश्वरलाई श्राप दिनुहोस् र मर्नुहोस् बरु भनेर चाहिँ अयुबको श्रीमतीले अयुबलाई यो सल्लाह दिनुभयो। र अयुबले प्रत्युत्तरमा भन्नुभयो, उहाँले त मलाई मार्नुभयो भने पनि म उहाँलाई धन्यवादै दिन्छु भनेर चाहिँ अयुबले त्यो भन्नुभयो। र अयुबको विषय लिएर शैतान र परमेश्वरको बाजीमा अयुबले परमेश्वरलाई विजय नै गराउनु भयो। आमेन। र प्रियहरू, हामीले सबै परिस्थितिमा धन्यवाद दिए भने के हुन्छ त भन्ने कुराहरूमा पहिलो कुरा हामीमा समझले सम्झनै नसक्ने शान्ति तपाईँ र ममा आउँछ। दोस्रो पोइन्ट, पिताको इच्छा पुरा हुन्छ। तेस्रो पोइन्ट, आपत्ति विपत्ति आशिषमा बदलिन्छ। आमेन। चौथो पोइन्टमा अहिले हामीले कुरा गरिरहेका छौँ, समस्या समस्या बन्दैन, आपत्ति विपत्ति त त्यो दुखाइ त इन्जेक्सन लगाएको जस्तो भन्छ। इन्जेक्सन लगाउँदा मलाई जब जब इन्जेक्सन लगाउनुहुन्छ यहाँ परको फार्मेसीको भाइ आएर, गुरुबा लामो सास फेर्नुहोस् है, यसो लामो सास तान्नुहोस् है भन्नुहुन्छ। म चिरिक्कै यो कमिलाले चिले जस्तो मात्रै गराउँछ है भन्नुहुन्छ, तर मलाई थाहा छ अलिकति दुख्छ, तर त्यसले चाहिँ चङ्गाइ गर्न गइराखेको छ। आमेन। र आपत्ति विपत्तिले अलिकति फरक पार्छ, तर त्यसमा प्रभुले हामीलाई आशिष दिन गइराख्नु भएको छ। आशिषमा अघि याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 मा पहिलो हामी धैर्य व्यक्ति हुन्छौँ। धैर्यता के हो तपाईँहरूको विचारमा? गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा धैर्यतालाई के भनेर चाहिँ भनिएको छ? धैर्यतालाई गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा के भनिएको छ? के को फल भनिएको छ? पवित्र आत्माको फल भनिएको छ। आमेन। पवित्र आत्माको फल। त्यो मान्छे त कस्तो धैर्य मान्छे छ भन्दाखेरि वाह, ऊबाट हामीले सिक्नुपर्छ भनेर संसारले नै स्यालुट गर्छ। धैर्य मान्छेलाई मन पराउँछ। र अर्को मानिसहरू हुन खोजिएको कुरा चाहिँ परिपक्वता हो। यहाँ याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदमा हामीले आपत्तिमा आनन्द मनाएको खण्डमा, सबै परिस्थितिमा धन्यवाद दिएको खण्डमा आपत्ति चाहिँ आशिषमा बदलिन्छको साथसाथै एक व्यक्ति धैर्यमा परिणत हुनुहुन्छ र परिपक्व मानिस भनेर चाहिँ त्यो व्यक्तिलाई चिनिन्छ प्रियहरू। र चौथो पोइन्ट त्यो भयो भने पाँचौँ पोइन्टमा चाहिँ, अब म अन्तिम अन्तिमतिर जाँदैछु, पाँचौँ पोइन्टमा चाहिँ हाम्रो प्रमोसन हुन्छ, पदोन्नति। सबै परिस्थितिमा धन्यवाद दिने व्यक्तिको प्रमोसन हुन्छ। दाउदका धेरैजना छोराहरू थिए र दाउदका धेरैजना छोराहरूमध्ये एकजना छोरा चाहिँ ले चाहिँ बुवालाई टोटल हर कुरामा, उनीलाई बुद्धिमानी भनेर पनि चिनिन्छ सोलोमन, उनले चाहिँ बुवालाई सपोर्ट गर्नुभयो। अरू कति छोराहरूले कतिवटा कुरा दाउदले गरेको मन पराएनन्। दाउद त ठुलो लडाकु मानिस हुनुहुन्थ्यो, परमेश्वरको हृदय पछिको व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरले छानेको व्यक्ति हुनुहुन्थ्यो, तर छोराले चिन्नु भएन। नचिन्नु भए पछाडि साइला छोरा अब्सलोम ऊ झ्यालबाट भित्र पस्ने कोसिस गर्यो। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायमा जो झ्यालबाट भित्र पस्छ ऊ चोर र डाकु हो, जो गेटबाट भित्र पस्छ ऊ गोठाला हो भनेर चाहिँ त्यो भन्नुभएको छ। र बुवाको सबै कुराहरूलाई समर्थन गरेर बुवाबाट म सिक्छु, म चेला बन्छु भने चाहिँ अब्सलोम आएको भएदेखि दाउदकै छोरा थिए, दाउदले उहाँलाई राज्य दिनुहुन्थ्यो। यहाँ सोलोमनभन्दा पनि जेठो नै थिए, उहाँलाई राज्य दिनुहुन्थ्यो। फेरि काइलोले दाउद एकदमै वृद्ध हुँदाखेरि उसले पनि झ्यालबाट नै भित्र पस्ने कोसिस गरे, ठिक काम बेठिक प्रकारले गरे जस्तो नै पुजारीहरू कतिजनालाई उहाँले मन जित्नु भएर लु जाउँ मलाई राजा अभिषेक गर्नु भने चाहिँ राजा अभिषेक गर्न लाउनुभयो। लगाइसके पछाडि त्यो बुवाको इच्छा थिएन, लगाइसके पछाडि दाउदले त्यसलाई समर्थन गर्नु भएन। पछि गएर सोलोमनलाई उहाँले राजा बनाइदिनु भयो, आफू पछिको राजा बनाइदिनु भयो। त्यसले गर्दाखेरि यहाँ सोलोमन चाहिँ किन विशेष छोरा भए त भन्दाखेरि सोलोमनले चाहिँ सबै परिस्थितिमा धन्यवाद दिएर, नभएदेखि छोराछोरीहरूले जहिले पनि, म पनि सानो हुँदाको याद गर्छु, सबभन्दा गल्ती गर्ने चाहिँ बुवा आमा नै हुनुहुन्छ कि नजान्ने मान्छेहरूमा चाहिँ संसारमा कोही छन् भने बुवा आमा नै हुनुहुन्छ जस्तो लाग्थ्यो। र हामी सब छोराछोरी मिलेर तपाईँहरू यस्तो आँटै नभएको डरपोकहरू, यसरी ऋण लिएर चाहिँ यसरी काम गर्नुपर्ने, यसो उसो गर्नुपर्ने, धेरै पैसा कमाउनु पर्ने भनेर चाहिँ हामी झ्याउँ झ्याउँ झ्याउँ। अलि ठुलो भएपछि बुवा आमालाई करायौँ, बिचरा हो नि त होला नि त भनेर चाहिँ उहाँहरूले पनि ऋण लिएर कतिवटा जग्गा कता कता किन्नुभयो। भरे त त्यो ब्याजले गर्दा तथा लिङ्गै भयो। त्यसले गर्दा तुम भी पागल हम भी पागल अच्छा लगता है भनेर भने जस्तै अब यो बच्चाहरूले के गर्ने हो कि भनेर भनेको त होइन रहेछ, हावातालमा मुख मात्रै रहेछ बच्चाहरूको त। त्यसले गर्दाखेरि सबभन्दा ज्यादा रिसाएको व्यक्ति को हो भनेर चाहिँ साइकोलोजिस्टहरूको सर्चमा, रिसर्चमा छोराछोरीहरू आमा बाउसँग रिसाएको हुँदो रहेछ अरे संसारमा नै। र छोराछोरीहरूसँग हुर्किसकेको छोराछोरीहरूसँग आमा बाउलाई एक दिन एउटा कोठामा बाहिरबाट ताल लगाएर राख्ने हो भने त उनीहरू त पागल हुने रहेछ अरे। त्यस्तो दुष्ट आत्माले त्यस्तो बनाएको रहेछ। त्यो न्याय न्याय न्यायभित्र एकदम जजमेन्टल स्पिरिट भएको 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 दुष्ट आत्माले हालेको हालेको गरेर त्यस्तो बनाउँदो रहेछ अरे। अब बिब्लिकल प्रुफ पनि छ। नुहालाई उत्पत्तिको पुस्तक 6 अध्यायमा धर्मी मान्छे भनेर चाहिँ बताइएको छ। र नुहाको 3जना छोरा, 3जना बुहारी, नुहा र उहाँको श्रीमती गर्दा 8जना जहाजभित्र पस्नुभयो। परमेश्वरले यो दोस्रो सृष्टि उहाँहरूबाट नै, त्यही 8जनाबाट नै राख्नुभएको। तर नुहा करिब 1 वर्षसम्म छोराहरू र बुहारीहरूसँग एउटै कोठामा थुनिएर बस्नुभयो। अनि अन्तिममा हामी उत्पत्तिको पुस्तकको पछाडि 6 अध्यायको पछाडि पढ्दै पढ्दै जल प्रलयको पछाडि पढ्दै जाउँ। नुहा त धर्मी मान्छे त यस्तो खाएर ठिक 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 ठिकठाक पो भइदिनु भयो। यो बिस्तारामा त धर्मी मान्छेले त ट्वाट खाएर नङ्गै सुतिरहेको पो कान्छा छोराले भेटायो। र अवस्था दुष्ट आत्माले माया गरेकै मान्छेबाट यस्तो बनाउँदछ। त्यसले गर्दाखेरि जवान जवानीहरूले पनि आफ्नो आमा बुवालाई कमसल ठान्नु हुँदैन। उहाँहरू अनुभवी व्यक्तिहरू हुन्। उहाँहरूले गर्दै गर्नुभएको कार्य त उहाँहरूको अनुभवबाट गर्नुभएको छ। त्यसले गर्दाखेरि अब जवान जवानीहरूमा ए यस्तो हुनुपर्ने त्यस्तो हुनुपर्ने भन्ने धेरै आइडियाहरू आउँछ, तर त्यो आइडियाले काम गर्दैन। आमा बुवाहरू त अनुभवी मान्छेहरू हुन्। त्यो भएकोले गर्दाखेरि आमा बुवाले गरेका कार्यहरूलाई पनि समर्थन गरेर आउनु पर्दछ। त्यो चाहिँ बाइबलमा सबै परिस्थितिमा धन्यवाद दियो भनेर चाहिँ भन्ने कुराहरू सम्बन्धीको लेसनमै पर्दछ। आमेन। र प्रियहरू, जब छोराछोरीहरू आज्ञाकारी हुन्छन्, कर्मचारीहरू कुनै पनि अफिसमा आज्ञाकारी हुनुहुन्छ, उनीहरूको प्रमोसन हुन्छ। र पदोन्नति न त दाहिनेबाट, न देब्रेबाट, न अगाडिबाट, न पछाडिबाट, तर परमेश्वरको सिद्धान्तमा प्रमोसन हुन्छ। सबैलाई प्रमोसन हुन मनपर्छ र प्रमोसन नराम्रो कुरा होइन, पदोन्नति हुन नराम्रो कुरा होइन, तर पदोन्नति हुनको लागि त्यहाँ परमेश्वरको सिद्धान्त छ। परमेश्वरको सिद्धान्तमध्ये सबभन्दा महत्त्वपूर्ण सिद्धान्त चाहिँ सबै परिस्थितिमा धन्यवाद दिनु भनेर चाहिँ भनिएको हो। र कुनै पनि अफिसमा, कुनै पनि ठाउँहरूमा काम गर्दै जाँदाखेरि अब कसैले हाकिम बेठिक पर्नुभएछ अरे र उहाँले पाप गर्न लगाउने भयो आदि इत्यादि भयो भने चाहिँ त्यस्तो समयमा विरोध नगरिकन म ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिस हुँ, माफ गर्नुहोस्, म यो चाहिँ गर्न सक्दिनँ, किनकि हजुर मेरो माथिको हाकिम राख्नुभएको छ, तर हजुरभन्दा पनि माथिको हाकिमले चाहिँ यो नगर्नु भनेको छ, म यो पाप चाहिँ गर्न सक्दिनँ भनेर चाहिँ तपाईँ र म त्यसरी उज्यालो अनुहारबाट, इज्जतिलो तरिकाबाट धन्यवाद स्वरूप नै हामी अलगिन सक्नुपर्छ। त्यसलाई पनि सबै परिस्थितिमा धन्यवाद दिन भन्नेमा नै पर्छ। आमेन। र तपाईँहरूले अब पास्टर टेकले त सबै परिस्थितिमा धन्यवाद दिनु भन्नुभएको छ, यो हाकिमले त मलाई यो घुस खानुको लागि लगाउँदैछ, त्यो म पनि सामेल हुनु पर्यो, किनकि हाकिमले भनेको मान्नै पर्यो भन्ने जस्तो नसम्झिनुहोस्। आमेन। हाम्रो आफ्नै यहाँ सिद्धान्त छ, ठुलो हाकिमको सिद्धान्त छ, हाम्रो बुवाकै सिद्धान्त छ। आमेन। र सबै परिस्थितिमा धन्यवाद दिँदाखेरि परमेश्वरले आफ्नो इच्छा पुरा गर्नुहुन्छ भन्ने एउटा सत्य घटना मैले सुनेको थिएँ। अमेरिकाको एउटा परिवार, उहाँहरू पनि जवान जवानै हुनुहुँदो रहेछ, भर्खरको टाक्राक टुक्रुकको बच्चाहरू रहेछन्।
पेरु भन्ने देशमा गएर प्रभु येशूको सुसमाचार सुनाउने उहाँहरूलाई त्यो इच्छा आएछ, प्रभुको अगुवाई महसुस गर्नुभएछ। उहाँले जागिर, दुईजनाले जागिर छोड्नु भएछ, घर बेच्नु भएछ, जग्गा बेच्नु भएछ र एउटा जीप किन्नु भएछ। अनि तपाईँ अमेरिकाबाट, युएसएबाट ड्राइभ गर्दै मेक्सिको हुँदै पेरुतिर उहाँहरू जानुभएछ। र जानुभन्दा अगाडि उहाँले कतिवटा ट्र्याक्स, बाइबल लगायत जिजस फिल्म, प्रभु येशूको फिल्महरू यी सबै नै गाडीमा लोड गरेर जानुभएको रहेछ। जब पेरुको भूमिमा पुगेर ड्राइभिङ गर्दै जाँदाखेरि, जङ्गलको बाटो जाँदाखेरि एक हुल डाकाहरू आएछन् र रोक भनेर चाहिँ भन्नुभएछ, भनेछन् उहाँहरूले। उहाँहरूले रोक्नु भएछ। रोके पछाडि उहाँहरूको एक सरो कपडा बाहेक सबै नै लुटेर लगिदिएछन्, जीप लगायत सबै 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 लुटेर लगेर उहाँहरूलाई त्यहाँबाट खेदाइदिएछन्। अनि बिचराहरू हाँप र झाँप गर्दै, किन हामी तपाईँकै काम गर्न हिँडेको मान्छेलाई किन यस्तो भयो प्रभु, किन यस्तो भयो भन्दै श्रीमान श्रीमती त्यसो गरेर जङ्गलबाट बाहिरसम्म बच्चाहरू बोकेर आएर उ गर्दाखेरि एउटा चर्च भेटेछन्। चर्चमा उहाँहरूले शरण लिनुभएछ। त्यहाँबाट उहाँहरूले अमेरिकाको चर्चलाई चाहिँ खबर पठाउनु भएछ। खबर पठाउँदाखेरि अमेरिकाको चर्चले पैसा दिएर उहाँहरूलाई बोलाउनु भएछ। बोलाएर अमेरिकाको चर्चमा हुँदाखेरि त्यहाँ फेरि अमेरिकाको चर्चको विश्वासीहरूले भेटी उठाइदिनु भएछ। भेटी उठाउँदा त उहाँले घर बेचेको, जग्गा बेचेको र सबै आफूले जम्मा गरेको पैसाभन्दा पनि, यानि लुटेको पैसाभन्दा पनि डबल पैसा उठेछ। फेरि जीप किन्नु भएछ अनि फेरि अरू सामान किनेर फेरि पेरु नै जानुभएछ र सानो मण्डली उहाँले सुरु गर्नुभएछ। सुरु गर्दाखेरि अनि त्यस्तै चलिरहेछ। गर्दाखेरि समय बित्दै गयो, हुँदा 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 40 वर्ष पुगेछ। 40 वर्षको समयमा त्यहाँ आइतबारको दिन दुईजना मान्छे आएर हामीलाई गवाई बाँड्नको लागि मौका दिनुहोस् न भनेर चाहिँ उहाँहरूले अनुरोध गर्नुभएछ। र गवाई बाँड्ने मौका दिँदाखेरि त त्यो गवाई बाँड्नु आएर चाहिँ उहाँहरूले भनेछन्, जय मसीह, हामी चाहिँ यो जङ्गलमा बस्ने डाकाहरू हौँ र हामीले 40 वर्ष अगाडि एक परिवार मिसनरीलाई, उहाँ भनेर चिन्नु भएन रहेछ, एक परिवार मिसनरीलाई हामीले डाका डाल्यौँ र उहाँहरूको जीप लगायत सबै चिजहरू हामीले लुटेर हामीले जङ्गलभित्र त्यो गुफामा लिएर गयौँ र हाम्रो बस पार्टीहरू के के को लागि सहर जाँदाखेरि हामीले चाहिँ जिजस फिल्म त्यहाँ हेर्न थाल्यौँ। हेर्दाखेरि हामी त सयौँको उद्धारका मान्छेहरू हौँ। अनि बिस्तारै बिस्तारै कसैले के के महसुस गर्दै विश्वास गर्दै त्यहाँबाट त है त्यो जीवन ठिक रहन्छ भन्दै भाग्दै गए र अन्तिम भाग्ने जत्थाको टोलीमा चाहिँ हामी नै हौँ। त्यसले गर्दाखेरि हामीलाई अब ग्रहण गराइदिनु पर्यो, बप्तिस्मा दिनु पर्यो, हामी असल जिन्दगी जिउन चाहन्छौँ भनेर पो उहाँहरूले भन्नुभएछ अरे। र त्यो समयमा 40 वर्षपछि त्यो लुटिएकै परिस्थितिलाई पनि धन्यवाद दिनु पो पर्ने थियो रहेछ भनेर चाहिँ मिसनरी परिवारले बुझ्नु भएछ अरे। त्यसले गर्दाखेरि प्रियहरू, उहाँको तरिका हाम्रो तरिका होइन र उहाँको गराइ हाम्रो गराइ होइन। हाम्रो तरिका चाहिँ, हाम्रो ऊ चाहिँ सिर्फ उहाँलाई प्रेम गर्यो र उहाँले जे जे भन्नुभएको छ त्यही त्यही अनुसार हामीले जिन्दगी लिएर गयो भने त्यहाँ सफलता छ। त्यहाँ जीवन पछिको जीवनमा पनि ठुलो इनाम छ, अहिले पनि ठुलो सफलता छ प्रियहरू। हालेलुया। तपाईँले सिरानीमा आँसुले भिजाउनु पर्दैन, त्यो तपाईँको दिमागले नै नभ्याउने प्रकारको त्यो शान्तिले तपाईँलाई घेरिराख्छ आपत्ति विपत्तिको बिचमा नि। हालेलुया। र तपाईँहरूले म प्रति यसो सोच्नु भएको हुन्छ होला, पास्टरले चाहिँ सबै कुरामा धन्यवाद दिन सक्नुभएको छ कि छैन त त्यसो भए भनेर चाहिँ तपाईँको मनमा त्यो सोचाइ होला। म पनि प्रयास गर्दैछु। प्रयास पनि यो कुरा त यस्तो प्रकारले गर्नुपर्ने प्रयास रहेछ, हामीले सबै परिस्थितिमा धन्यवाद दिन सकिएन भने प्रभुको इच्छा नै पुरा हुँदैन र हामीले अनन्त जीवन नै गुमाउन पनि सक्छौँ। त्यसले गर्दाखेरि हरेक बिहानी मैले प्रार्थनामा, म 4 बजीदेखि उठेर प्रार्थना गर्छु।
प्रार्थनामा मैले प्रभुलाई भन्छु, प्रभु आज मैले के के प्रकारको परिस्थिति भेट्छु, कस प्रकारको आपत्ति विपत्ति भेट्छु अनि विभिन्न कुराहरू हुन्छ, मलाई सबै परिस्थितिमा धन्यवाद दिनको लागि सहायता गर्नुहोस् है भनेर चाहिँ म हरेक बिहान प्रभुलाई भनेको हुन्छु। र यो चाहिँ मेरो पनि स्ट्रगलै छ। कोनि के पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले टाल्ने केले बुन्ने कि कसो भनेर केले सिउने भन्ने चाहिँ त्यो खालको कुराहरू हामीले गीतमा सुन्छौँ। भने जस्तै मनलाई फर्काएर त्यो परिस्थितिलाई धन्यवाद दिन्छु, फेरि एकछिनमा त लगेर फेरि त्यो बोझ प्रभुलाई दिएको बोझ, मत्ती 11:28 तिमीहरूको बोझ मलाई दियो होइन, ममा आएर विश्राम लियो भनेर भन्नुभएको त फेरि तानेर ल्याएर यहाँ नै बोकिहाल्छु फेरि। र त्यो प्रकारको कुरा अहिले पनि चलिरहेछ। तर यो जिस्किने कुरा चाहिँ होइन रहेछ प्रभुसँग, किनकि उहाँको पिताको इच्छा पालन गरिएन भने हामीले अनन्त जीवन गुमाउने रहेछौँ। र यो एकदमै सिरियस कुरा रहेछ। र प्रभु अब त्यसरी हरेक परिस्थितिमा धन्यवाद दिन बन्नको लागि मैले के गर्नुपर्छ त भनेर मेरो गहिरो क्वेसन, गहिरो उहाँसँगको हिँडाइमा उहाँले देखाउनु भएको कुरा चाहिँ ढुकुरलाई बस्ने ठाउँ बनाइदिनुपर्छ। छोरा तँ आफै सक्दैनस्, तर पवित्र आत्मा परमेश्वरले तँलाई सक्ने बनाउनुहुन्छ। र त्यो अवस्थामा नुहाले छोडेको ढुकुरलाई बस्ने ठाउँ उसले खोजेर हिँड्यो। आमेन। उसले खोजेर हिँड्यो, खोजेर हिँड्दाखेरि चाहिँ फोहोर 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 भएकोले बस्न सकेन र नुहाई भएकोमा फर्के जस्तो नै मलाई पवित्र आत्मा परमेश्वरले भन्नुभएको चाहिँ ढुकुरलाई बस्ने ठाउँ बनाइदिनुपर्छ भनेर। र ढुकुरलाई बस्ने ठाउँ बनाउनुको लागि हामीले वचन प्रचुर मात्रामा खाएको हुनुपर्छ। आमेन। वचनले हाम्रो आत्मालाई सफा गर्दा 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 ढुकुरलाई बस्ने ठाउँ बन्ने रहेछ। र प्रार्थनामा स्वर्गसँग त एउटा पाइलटले ल्यान्डिङ गर्नुको लागि हवाईजहाज ल्यान्ड गर्दै गर्दाखेरि टावरसँग सम्पर्क राखे जस्तो नै प्रभुसँग प्रार्थनामा हिँड्न मन पराउनु पर्ने रहेछ। त्यो अवस्थामा चाहिँ मैले प्रभुलाई धन्यवाद दिन सजिलै सकेँ। तर उहाँसँग सम्पर्क अलिकति टुटेको खण्डमा, प्रार्थनामा अलिकति कमजोर, बाइबल अध्ययनमा अलिक कमजोर हुँदाखेरि ढुकुरलाई बस्ने ठाउँ नहुन नहुन थालेपछि त कहाँ शरीरमा निक्लिहालिँदो रहेछ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा मूर्ख मान्छेले भन्दै गरे जस्तो नै मूर्खले पढेर चेत्छ अरे, बुद्धिमानले पढेर चेत्छ अरे। म तपाईँहरूलाई एउटा बुद्धिमान मानिसले जस्तो नै म पढेर चेत्ने मूर्ख मान्छेले भन्दै गरेको जस्तो नै 2026 चाहिँ तपाईँहरूले प्रचुर मात्रामा बाइबल अध्ययन गर्नुहोस्, प्रभुसँग हिँड्नको लागि, प्रार्थनामा हिँड्नको लागि मन पराउनुहोस्। त्यो भयो भने तपाईँले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ, तपाईँले पिताको इच्छा पालन गर्न सक्नुहुन्छ। आमेन। जय मसीह की। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।